नमस्ते, म उष्मा पाण्डे। योगा भनेको मेरो लागि पहिला फ्लेक्सिबिलिटी र हेल्थ बेनिफिटको मात्रै पर्सपेक्टिभबाट म सोच्थेँ होइन। योगमान्डु जोइन गर्दाखेरि पनि मैले योगा नै जोइन गरेको हो, खालि हेल्थको बेनिफिटको लागि। तर पछि मैले जब टिचर्स ट्रेनिङ दिएँ, मेरो एक्सपिरियन्स चाहिँ एकदमै फरक भएर आयो। मैले सोचेको भन्दा धेरै भेराइटी अफ नलेज पाएँ मैले। टिचर्स ट्रेनिङ प्रोग्राममा पनि धेरै नै एभ्रिथिङ हामीले एज अ योगा टिचर हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ सबै नै समेटिएको रहेछ कि, जस्तै एनाटोमी भयो, फिजियोलोजी भयो, अनि त्यसपछि इभन योगिक डायट अनि फिलोसफी, यो सबै कुरा समेटेर म एज अ पर्सन चाहिँ मैले यो योगा टिचर ट्रेनिङ दिइसकेपछि चाहिँ म आफूलाई एकदमै नलेजेबल भएको पाउँछु कि कसैले मलाई केही सोध्नुभयो भने मलाई यो रोग लागेछ, मैले यो के आसन गरौँ भन्दा मैले आसन पनि सिकाउन सक्छु, टेक्निक सिकाउन सक्ने भएको छु होइन। त्यो मात्रै नभएर कुन प्राणायाम गर्नुहोस्, कुन बेला कुन नगर्नुहोस् भन्ने कुराहरू चाहिँ सिकाउन सक्ने कन्फिडेन्स प्लस आफ्नै बडीमा आफूले गरेको योगा टेक्निक्सहरूले हाम्रो बडीमा के के असरहरू पार्छ भन्ने कुरा पनि बुझ्न सकेको छु। र सबैभन्दा ठुलो नलेज चाहिँ मलाई फिलोसफी पार्टमा लागेको थियो, किनकि योगा भनेको चाहिँ आसन र प्राणायाममा सीमित होइन रहेछ कि यो भनेको चाहिँ स्पिरिचुअल जर्नी रहेछ। आसन प्राणायामबाट हाम्रो माइन्डहरूलाई रिफ्रेस गरेर, फ्रेस गरेर, आफ्नो सोललाई कनेक्ट गरेर स्पिरिचुअलिटीतिर जानुपर्ने भन्ने चाहिँ एउटा जुन एउटा फिलोसफी जुन 5000 इयर्स ब्याकदेखि हामीले पाएका रहेछौँ, त्यो कुरा बुझ्ने मौका पाएँ। अनि योगा मेरो लागि भन्दा पनि आफ्नोलाई नै हो योगा चाहिँ होइन। अब अरूलाई सिकाउनलाई म टिचर नबन्ने भनेर टिचर ट्रेनिङ गर्ने नगर्ने भन्ने डिसिजन चाहिँ गर्न ठिक हुँदैन जस्तो लाग्यो मलाई, किनकि आफ्नैलाई हो, मैले आफ्नो परिवारलाई सिकाउन सक्छु होइन, मैले आफै पनि अरूलाई सिकाउन सक्छु र आफूले बुझ्न सक्छु कि आसनको टेक्निकहरू, आफूलाई पनि फाइदा हुने कुराहरू बुझ्न सक्छु र आफूले सेल्फ डेभलपमेन्टको लागि पनि योगा टिचर ट्रेनिङ एकदमै राम्रो छ होइन, म सजेस्ट गर्छु। त्यही भएर मैले चाहिँ अब योगमान्डुबाट धेरै नै राम्रो एक्सपिरियन्सेसहरू पाएको छु, यहाँहरूलाई पनि म सजेस्ट गर्छु पर्सनली पनि र अरूलाई सिकाउनको लागि पनि। धन्यवाद।